अधिकांश कुरा सबै चाहिँ फिल्मको कहानी चाहिँ पीडितको बारेमा लेखिएको छ। हुँदा खानेदेखि लिएर हुने खानेसम्मको कथा यसले चाहिँ बोकेको छ।
जस्तो पीडा छ त्यो पीडा वास्तविकमा चित्रण गरेर यो फिल्मले देखाउन खोजेको छ। यो देशको प्रधानमन्त्री भए पनि, गृहमन्त्री भए पनि, चाहे अर्थमन्त्री भए पनि, या पालिकाको अध्यक्षसम्म जोसुकैलाई पनि कानुनले छोड्दैन। महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? हुन्छ। महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन?
हामीलाई कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ।
कतिसम्म सहने भन्ने भयो कि यो चलचित्रले गर्दाखेरि मलाई त कस्तो आनन्द आयो कि म त हाम्रो जनता मात्रै होइन, हाम्रो त राष्ट्रका शासकहरूले पनि यो फिल्म हेरिदिनुहोस् भन्ने म चाहन्छु।
ग्रेटफुल फिल भइरहेको छ म पनि यो मुभीको एउटा पार्ट छु भनेर। किन भन्दाखेरि जुन विषयलाई उठाएको छौँ त्यही विषयको रियल भिक्टिमहरूले यसरी एप्रिसिएट गरिराख्नु भएको छ भनेपछि चाहिँ यो चाहिँ हाम्रो मुभीको लागि एउटा बिग अचिभमेन्ट जस्तो लाग्छ। जसको विषयलाई उठाएर मुभी बनेको छ होइन, उहाँहरूले नै यसरी एप्रिसिएट गरिराख्नु भएको छ भनेको चाहिँ त्यो चाहिँ एकदमै पोजिटिभ साइन जसरी लिन्छौँ हामी। अनि एकदमै ग्रेटफुल, एकदमै खुसी फिल भइरहेको छ।
जुन पोइन्टमा उहाँहरू हुनुभयो त्यो चाहिँ हामी सहकारी पीडित मात्र भन्दाखेरि आम नेपाली नागरिक नै चाहिँ त्यो पोइन्टमा चाहिँ ट्रिगर भइदिनु भयो हुन्थ्यो भन्ने चाहिँ हामी चाहिँ त्यो चाहिँ चाहिरहेको।
The Cinema Times, the Cinema Times.
यो फिल्मले चाहिँ गाउँदेखि सहर, सहरदेखि हुने खाने र हुँदा खाने सम्मको लागि यो फिल्मले चाहिँ कुरा बोलेको छ र सुरुदेखि लास्ट इन्डिङसम्म यति राम्रो र यति सन्देश गाउँ गाउँसम्म चाहिँ पुर्याएको छ। र यो सन्देश यो पीडितहरूको बारेमा अधिकांश कुरा सबै चाहिँ फिल्मको कहानी चाहिँ पीडितको बारेमा लेखिएको छ र बोलेको छ। यो फिल्म चाहिँ सबैले हेर्नुपर्छ। अति राम्रो, हरेक गरिबदेखि भने त अघि मैले हुने खाने खाँदा हुँदा खानेदेखि लिएर हुने खानेसम्मको कथा यसले चाहिँ बोकेको छ। र हामी चाहिँ सबै पीडित हौँ र हामी पीडितहरू यो फिल्म देखेर यो फिल्म निर्माताहरूलाई चाहिँ अधिकांश हृदयदेखि धन्यवाद दिन्छौँ। यो फिल्म चाहिँ सबैजनाले हेर्नुपर्छ। यो फिल्मलाई हामीले चाहिँ सल्युट पनि गर्नुपर्छ र हाम्रो पनि यसरी चाहिँ हामी पीडितहरूको एउटा चाहिँ छाता सङ्गठन छ, त्यसले चाहिँ हामीले पनि यसरी नै चाहिँ भूमिका खेलेका छौँ। र भोलि चाहिँ नि कसैले चाहिँ यसरी चाहिँ गरिबको पैसा डुबाएर गरिबको पैसामाथि यस्तो महाभोज गर्नेहरूलाई हाम्रो सङ्गठनले पनि भोलि हाम्रा मागहरू, हाम्रा राखेका पैसाहरू, हामीले दुःख गरेको पैसाहरू चाहिँ एकमुष्ट फिर्ता गरेन भने यो दिन सायदै देख्नुपर्छ होला भन्ने यो फिल्मले चाहिँ यथार्थ कुरा देखाएको छ। र यो फिल्मप्रति र हाम्रो महासङ्घलाई हामीलाई यो फिल्म देख्ने हेर्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ।
नमस्कार। फिल्मले जति उजागर गर्न खोजेको छ हामी सहकारी पीडितको त्यति नै हो, त्यही अनुसारै हामी पीडित छौँ। यो फिल्मलाई धेरै धेरै धन्यवाद। पहिलो कुरो यो कलाकार, राष्ट्रिय कलाकारहरूलाई धन्यवाद।
नमस्कार, म कुशलभ केसी, सहकारी बचत कर राष्ट्रिय अभियान महासङ्घको केन्द्रीय अध्यक्ष। आज महाभोज फिल्म हामी हेर्नका लागि यो प्रिमियर सोमा आयौँ। यहाँ भोज टिमले विशेष गरी हामीलाई यो फिल्मका लागि जस्तो पीडा छ त्यो पीडा वास्तविकमा चित्रण गरेर यो फिल्मले देखाउन खोजेको छ। यसमा भएका क्यारेक्टरहरूले वास्तविक पीडितको पीडा बोकेर चाहिँ आफू साँच्चीकै पीडित भए जस्तो अभिनयबाट चित्रण गरेर उतारेको कुरालाई प्रष्टै हामीले देखिसकेपछि आत्मा रोएको छ। हामीले बुझेपछि यो महाभोज बनाउने सम्पूर्ण टिमले यति धेरै मेहनत गरेको छ कि पीडितहरू आज किन पीडामा छन् र वास्तवमा पीडा कसले दिएको छ यो अब नागरिकले बुझ्नुपर्छ। र यो एउटा आन्दोलनको एउटा आन्दोलनमा छौँ, 27 महिनादेखि निरन्तर आन्दोलनमा छौँ। 4वटा सम्झौता गऱ्यौँ जस अन्तर्गत आज अध्यादेश आयो, सबै कुराहरू आयो, तर पटक पटक किन चित्रहरू राखेर यहाँ चलखेल हुन्छ कुराहरू। र यहाँबाट फिल्मले देखाउन खोजेको कुराहरू के छ भने यहाँ सोझो एउटा व्यक्तिलाई अध्यक्ष बनाएर उसको नाममा ऋण प्रवाह गरेको देखाएर अनि नेताहरूले प्रयोग गरेको, चुनावमा प्रयोग गरेको, आफूहरू सत्ता शक्तिमा पुगेको र त्यहाँबाट त्यसैलाई नै दमन गरेको, पीडितलाई दमन गरेको र जुन प्रशासन छ, जो न्यायिक निकाय छ, जसले न्याय गर्ने हो, त्यो निकायबाट पनि कसरी दमन हुन्छ, बेलुका कसरी हुस्किन्छ, उनीहरूको कुराहरू चल्छ, चेस गर्दै हुस्की पार्टी कसरी चल्छ भन्ने कुरा र त्यहाँबाट निर्णय हुन्छ पीडितलाई दमन कसरी गर्ने र जो सोझो अध्यक्षलाई कसरी दमन गर्ने भन्ने खालका घटनाहरू यो वास्तविक कथावस्तु चाहिँ बोकेको यो महाभोजले चाहिँ महाभोजमा यी कथाहरू समेटिएको देख्दाखेरि वास्तव यो हो। र पीडित र जो सञ्चालकहरू यसरी फसिनु भएको छ उहाँहरूलाई पनि मैले आग्रह गर्न चाहेँ यो फिल्म हेरिसकेपछि, र कतिपय हामीसँगै हुनुहुन्छ, तपाईँहरू पनि आउनुहोस्, तपाईँ पीडामा हुनुहुन्छ भने आउनुहोस्, तपाईँले देखाउनुहोस्, केही प्रमाणहरू देखाउनु भयो भने यो नेता जुनसुकै, जसरी यहाँ अब एउटा पात्रबाट कुरा आयो नि, जसरी यो देशको प्रधानमन्त्री भए पनि, गृहमन्त्री भए पनि, चाहे अर्थमन्त्री भए पनि, या पालिकाको अध्यक्षसम्म जोसुकैलाई पनि कानुनले छोड्दैन। दिन न एक दिन त्यसको उल्टो दिन सुरु हुन्छ, उल्टो गन्ती सुरु हुन्छ भन्ने कुरा यो फिल्मले देखाएको छ। पीडितहरूको पीडाबाट राजनीति गरिरहेका छन्, यिनको अन्त्य गर्नका लागि अब समग्र पीडितहरू यहाँ एकदमै तयार छौँ। हामीहरूले महाभोज गर्नेहरूलाई चाहिँ कारवाही गर्न पनि हामी तयार भएर अगाडि बढिरहेको हो, बढी पनि रहेछौँ। यो फिल्मले फेरि पनि ऊर्जा दिएको छ। त्यसैले महाभोज गर्नेहरूलाई हामी कारवाही गर्छौँ कि गर्दैनौँ? ल, महाभोज गर्नेहरूको कारवाही हुन्छ कि हुँदैन? महाभोज गर्नेको अन्त्य हुन्छ कि हुँदैन? हेर्नु भएको छ, महाभोज गर्नेहरूको अन्त्य हुन्छ। यो महाभोज त्यसै लेखिएको छैन। यो महाभोज जसरी चाहिँ सिंहदरबारभित्र बस्नेहरूले महाभोज गरिरहेका छन्, तिनीहरूको अन्त्य गर्नका लागि महासङ्घ 27 महिनादेखि सङ्घर्ष गरेको छ र अहिलेसम्म देशभरिबाट 14 लाख यसमा जोडिनु भएको छ, समर्थन जनाउनु भएको छ, जसको 2.75 खर्ब रुपियाँ चाहिँ यी महाभोज गर्नेहरूले खाएका छन्। महाभोज गर्नेहरूको अन्त्य हुन्छ। त्यसैले यो फिल्म एकदमै राम्रो छ, यो पीडितका लागि बनेको छ। समग्र पीडित मात्रै नभएर अन्य जसले पीडितलाई देखेर हाँसिरहनु भएको छ, एकपटक यो फिल्म हेर्नुहोला, पीडितहरू कसरी पीडामा छन्, यसमा पीडितको पीडामा कसले रजाई गरेको छ भन्ने कुरा प्रष्टै देखिन्छ। र ती नेताहरूको पछाडि लाग्ने कि अब यिनीहरूको अन्त्य गर्ने, यो महाभोज गर्नेहरूको अन्त्य गर्ने भन्ने कुरा चाहिँ सबै नागरिकलाई म आग्रह गर्न चाहन्छु, महाभोज एकपटक हेरिदिनुहोस्। फेरि सबैले के भन्नुहोला भने यो महाभोजको यति धेरै चर्चा गर्यो होइन, यहाँ आयो अध्यक्ष, पीडितको अध्यक्ष हो कि महाभोज फिल्मको प्रचार भन्ने होला, त्यो होइन। वास्तविकता भएर हामीले यसलाई कन्धामा हालेर हिँडेको हो, हामीले बोकेर हिँडेका छौँ। यस फिल्मप्रति कुनै यस्ता खालका गतिविधि भए, यो फिल्मप्रति कुनै चाहिँ समस्या आयो भने 14 लाख पीडितहरू चाहिँ तयार छन्। त्यसैले यो फिल्मलाई चाहिँ हामी एकदमै हाम्रा विषयवस्तु उठाइदिएको छ। यो फिल्मले अर्को आन्दोलन सुरु गरेको छ।
महासङ्घ नजन्मिएको भएदेखि आज हाम्रो अध्यक्ष कुशलजीले हामीलाई साथ नदिनु भएदेखि आज म कुनै एउटा काल कोठरीमा भइसक्थेँ होला। जसरी के मतलब यो फिल्ममा के मतलब देखाउनु खोज्नुभयो नि, आखिरमा आएर केही सिप्न लागिसकेपछि के गर्ने त उसले, के गर्छ होइन? विद्रोहको स्वरूप एउटा क्राइम गर्न खोज्छ उसले। म आज के मतलब सायद के मतलब आज महासङ्घ नजन्मिएको भएदेखि, आज हाम्रो अध्यक्षज्यूले हामीलाई नसम्हालिएको भएदेखि त्यो स्थिति ममा आइसक्थ्यो होला। म आज कुनै काल कोठरीमा बसिरहेको थिएँ होला। मैले खाइ नखाइ गरिकन जम्मा गरेको पैसा, मेरो बच्चालाई पढाउँछु भनेर राखेको पैसा मेरो यस सहकारीले खाइदिएको छ। हेर्नुहोस्, त्यो पनि एउटा मात्र सहकारीले खाइदिएको छैन मेरो पैसा, धेरै सहकारीले खाइदिएको छ मेरो पैसा। त्यसै कारणले गर्दाखेरि आज के मतलब यो महासङ्घ नजन्मिएको भएदेखि मैले पनि के मतलब म चुप लाएर बस्दिनँ थिएँ होला। मैले के गर्ने अरू, मलाई विकल्प के छ, सरकारले मलाई के गरेको छ भनेपछि त्यो अवस्थामा मैले सायद के मतलब भनौँ न जो सञ्चालक छ उसलाई चाहिँ मैले के मतलब केही न केही ए
हजुरलाई बिचमा क्वेसन सोधेँ, हजुरको कथा र फिल्मको कथा कति मिल्यो?
त्यो त एकदमै मिलेको छ त, धेरै मिलेको छ होइन। यो पीडितको कथा हो। त्यसै कारणले गर्दाखेरि जे होस् के मतलब यो महाभोज के मतलब बनाउनु भयो, त्यसमा चाहिँ हामी धेरै धेरै के मतलब त्यो छौँ। मैले त धेरैचोटि क्ल्याप पनि गरेँ फिल्ममा। हस्, धन्यवाद।
त्यो कारणले गर्दाखेरिमा यो अहिलेको जुन फिल्म महाभोज भन्ने छ, यसले चाहिँ यी के गर्दैछ, छर्लङ्ग उदाहरण चाहिँ दिएको छ सहकारीमा।
ठ्याक्कै फिल्मको कुरा आयो, फिल्मको विषयमा ठ्याक्कै क्वेसन सोधिहाल्छु।
हो,
फिल्ममा तपाईँलाई राम्रो लागेको कुरा र चित्त नबुझेको कुरा पनि भन्दा हुन्छ।
जस्तो जुन कुरो चाहिँ यी सहकारी पीडितहरूलाई यी परेको छ, त्यही कुरो चाहिँ यहाँ अहिले छर्लङ्ग आएको छ। किनभने कतिपय के अरे पीडितहरू वर्ग सानो उपचार गर्नु नपाएर जसरी उहाँले चाहिँ के अरे पास भएर जानुभयो, त्यस्तै हाम्रो कतिपय व्यक्तिहरू चाहिँ यो उपचार गर्नु नपाएर आफ्नो पैसा नपाएर पनि क्यान्सर रोगबाटहरू समेतबाट पनि उपचार गर्नु नपाएर चाहिँ पास भएर जानुभएको छ। त्यो कारणले गर्दाखेरिमा यो हाम्रो महाभोजले के हामीलाई उदाहरण दिइरहेछ भने अब हामी चाहिँ यसरी चुपचाप बसेर मात्रै हुँदैन है, एज ए ग्रुपमा चाहिँ आउनुपर्छ र त्यति सजिलैसँग यिनीहरूले दिनेवाला छैन। उदाहरण दिएको छ र कसले कसरी कहाँ कहाँ कसरी खाँदो रहेछ भन्ने पनि उदाहरण चाहिँ यहाँबाट दिएको छ भन्ने चाहिँ लागेको छ। र यो फिल्म चाहिँ सबैजनाले हेरिदिनको लागि अनुरोध पनि गर्दछु। धन्यवाद।
छैनौँ। यी प्रतिवादी भनेका जुन छन् यी राज्यका शासकहरू, यी शासकहरूले हामीलाई कसरी लुटेका रहेछन्, हामीलाई कसरी फकाएका रहेछन्, हाम्रा पैसा कसरी असुली गरेका रहेछन् भन्ने कुरो आजको जुन महाभोज फिल्मले प्रष्ट रूपमा हामीलाई छर्लङ्ग पारेको छ। त्यसले गर्दा म के भन्छु भने 74 लाख सहकारी पीडितले यो फिल्म हेर्नु एकदमै आवश्यक छ। यो फिल्म हेर्दा आज मलाई म प्रति मेरो आफ्नै भित्री आत्मादेखि नै ऊर्जा बढेर आएको छ। अब 15 गतेको बजेट भाषणमा यो राज्यले यदि सहकारी पीडितको नाममा ठुलोभन्दा ठुलो रकम छुट्याएन भने हामी अब यो बजेट भाषण पछाडि पूर्ण रूपमा यही फिल्मको स्वरूप लिएर, यही ढाँचा लिएर हामी आन्दोलनमा उत्रिनेछौँ भनेर म यो राज्यका शासकहरूलाई यही फिल्म हलको प्राङ्गणबाट म सन्देश दिन चाहन्छु।
यति दुःख भएर, यति दुःख, यति दुःख भइरहेछ हामीलाई, यति घरमा पीडा छ मान्छेलाई, कति मान्छेको डिभोर्स भइसक्यो होइन, कति मान्छे के भन्छ मरिसके, कतिखेर सुसाइड पनि गरिसके मान्छेले पैसा नभएर।
हुन्छ नि, त्यो
अझ पनि कति मान्छेहरू पैसा नभएर छटपटिएर बसिरहनु भएको छ, औषधि किन्नलाई पैसा छैन उहाँहरूको। कतिसम्म सहने भन्ने भयो कि यो चलचित्रले गर्दाखेरि मलाई त कस्तो आनन्द आयो कि म त हाम्रो जनता मात्रै होइन, हाम्रो त राष्ट्रका शासकहरूले पनि यो फिल्म हेरिदिनुहोस् भन्ने म चाहन्छु।
सुरुमा क्वेसन सोधेको थिएँ नि तपाईँले, त्यसको आन्सर क्या? जस्तै घर जस्तै सहकारीमा पैसा त निर्णय गरिन्छ नि, कहिले बुढाले, कहिले छोराले, कहिले घर झगडा चाहिँ कति बढायो?
गरिन्छ, हजुर हजुर। घर झगडाहरू त हरेक घरमा गएर किन नगर्ने, श्रीमानले नै भन्नुभयो के भन्छ, के कसलाई सोधेर तिमीले पैसा राखेको भन्नु पर्दैन, सरसल्लाह गर्नु पर्दैन भनेर भन्नुभयो। अब अलि दिन झगडा भयो भयो पनि अब कति दिन झगडा गरेर बस्ने एउटै घरमा बसेपछि त भनेर कहिले ठुसठुस पनि भयो, उता नबोल्ने उता नबोल्ने त्यतिसम्म पऱ्यो। अब त बानी नै भइसक्यो। अनि त्यही भएर अब त्यही बचत फिर्ताकै लागि हामी चाहिँ निरन्तर सडक आन्दोलन गरिरहेका छौँ। अब चाहिँ बस यो फिल्मले चाहिँ सबैजना सफल होस्, सफल हुन नै पर्छ। यो फिल्म सफल हो भने हामी पनि सफल हुन्छौँ, हामीलाई विश्वास लागिरहेको छ।
आज प्रिमियरमा तपाईँ सहकारी पीडितहरूसँग बसेर हेर्नुभयो, उहाँहरूले दिनुभएको रिभ्यू तपाईँको लागि कति महत्त्वपूर्ण हुन्छ?
हजुर। हजुर हजुर। अब जुन हाम्रो महाभोज चलचित्र जुन विषयमा बनेको छ, सहकारीको पीडितकै विषयमा बनेको छ नि त होइन। अनि आज प्रत्यक्ष उहाँहरू जो रियल लाइफ भिक्टिमहरू हुनुहुन्छ उहाँहरूसँगै बसेर हेर्दाखेरि र जुन जसरी उहाँहरूले अहिले रेस्पोन्स गरिराख्नु भएको छ, जसरी रिभ्यू दिइराख्नु भएको छ होइन, त्यो हेर्दाखेरि चाहिँ एकदमै नै ग्रेटफुल फिल भइरहेको छ। म पनि यो मुभीको एउटा पार्ट छु भनेर। किन भन्दाखेरि जुन विषयलाई उठाएको छौँ त्यही विषयको रियल भिक्टिमहरूले यसरी एप्रिसिएट गरिराख्नु भएको छ भनेपछि चाहिँ यो चाहिँ हाम्रो मुभीको लागि एउटा बिग अचिभमेन्ट जस्तो लाग्छ।
त्यो तपाईँ त क्यारेक्टरमा खेल्नु भएको थियो, एउटा पैसा उठाउने क्यारेक्टरमा हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
त्यो क्यारेक्टरमा खेलिसकेपछि जब समस्या आउँछ नि, समस्या आइसकेपछिको त्यो आफ्नो मेन्टालिटी हुन्छ नि, मानसिकता, तपाईँ कति बहाउनु भयो, कति त्यो त्यति बेला कति तनावमा आउनुभयो, कति रुनुभयो के त्यो क्यारेक्टरको बेला?
हजुर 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 हजुर। अब जसरी मेरो क्यारेक्टर डेभलप हुँदै गएको छ र जुन जुन कुरा उसले फेस गर्दै जान्छ, I think त्यो इन्टेन्सिटी चाहिँ बढ्दै गएको छ क्या। सो त्यो बढ्दै जाँदाखेरि त्यसरी नै अब मेरो प्रिपेरेसन जसरी मैले गराएको थिएँ होइन, त्यो I think जति मुभी एन्डतिर जाँदै गयो त्यति मेरो क्यारेक्टरलाई र मलाई चाहिँ एकदमै मन भारी हुँदै गयो।
जुन आज सहकारी पीडितहरू आउनु भएको छ, उहाँहरूले भन्नुभएको कुराबाट तपाईँ कति उत्साहित हुनुहुन्छ?
हजुर। कतिको?
कति उत्साहित हुनुहुन्छ तपाईँ चाहिँ?
हजुर, उत्साहित।
फिल्मले कुन रूप लिन्छ भन्ने कुरा हो क्या यो चाहिँ?
हजुर हजुर हजुर, डेफिनेटली। किनकि मैले अघि तपाईँको क्वेसन आन्सर गरे जस्तो होइन, जसको विषयलाई उठाएर मुभी बनेको छ होइन, उहाँहरूले नै यसरी एप्रिसिएट गरिराख्नु भएको छ भनेको चाहिँ त्यो चाहिँ एकदमै पोजिटिभ साइन जसरी लिन्छौँ हामी। अनि एकदमै ग्रेटफुल, एकदमै खुसी फिल भइरहेको छ।
तपाईँलाई प्रश्न कुरा सोध्छु, ऋण, दबाब अथवा यस्तै सहकारी अथवा यस्तै प्रेम, जे पनि यस्तो यस्तो दबाब, यस्तो तनाव चाहिँ जीवनमा भोग्नु भएको छ कि छैन?
हजुर हजुर हजुर।
पर्सनल लाइफको बारेमा सोधिरहेको छु है।
I think यो इन्टेन्सिटीसम्म चाहिँ भोगेको छैन होइन, तर यसरी भोगिरहेको के अरे एउटा मास अफ पिपलको हुन्छ नि रिप्रेजेन्टेटिभ भएर काम गर्नु पाउँदाखेरि चाहिँ एकदम ग्रेटफुल चाहिँ फिल लाग्छ।
अब अन्तिम प्रश्न तपाईँलाई, आम दर्शकले महाभोज किन हेर्ने?
हजुर। किन नहेर्ने चाहिँ कुरा होइन, त्यो चाहिँ हजुर डेफिनेटली।
त्यो त होइन त, कारण त दिनु पऱ्यो नि तपाईँले।
अब कस्तो भन्दाखेरि महाभोज चलचित्र जुन हाम्रो यो अहिलेको करेन्ट अनगोइङ सिचुएसन होइन, यो फाइनेन्सियल इस्युज जुन चलिरहेछ होइन, फाइनेन्सको जुन भिक्टिमहरू हुनुहुन्छ होइन, जसरी मिसयुज भइरहेछ, जसरी फाइनेन्सहरू फेलियर भएर कतिजनालाई पर्सनली एफेक्ट गरिरहेको छ होइन, त्यो विषयमा बनेको छ। र यो चाहिँ I think सबैले एउटा जनचेतना जसरी पनि हेर्नुपर्छ र साथसाथै मुभीमा हुनुपर्ने इन्टरटेनमेन्ट फ्याक्टर त छँदैछ होइन। सो इन्टरटेन हुँदा हुँदै एउटा अनगोइङ करेन्ट सिचुएसनको बारेमा यसरी मजाले ज्ञान पाउनुहुन्छ भने चाहिँ I think त्यो मुभी हेर्नुपर्छ जस्तो लाग्छ। हस्, thank you.
सहकारी पीडितहरूको पीडालाई लिएर बनेको महाभोजमा तपाईँले अभिनय, एउटा क्यारेक्टर लिएर अभिनय गर्नुभएको छ। उहाँहरूसँगै बसेर, जो सहकारी रियल सहकारी पीडितसँग बसेर तपाईँले फिल्म हेर्नुभयो, उहाँहरूले आज रिभ्यू पनि दिनुभएको छ, उहाँहरूलाई तपाईँले प्रत्यक्ष पनि सोध्नु भएको छ, उहाँहरूले दिनुभएको प्रतिक्रिया चाहिँ तपाईँको लागि कति कति महत्त्वपूर्ण हुन्छ?
अरूले भनेको जे जति सुने त्यो अनुसार चाहिँ उहाँहरूको प्रतिक्रियाकै लागि पनि हामीले उहाँहरूलाई चलचित्र हेर्नलाई चाहिँ इन्भाइट गरेको हो खासमा चाहिँ होइन। मैले चाहिँ प्रत्यक्ष चाहिँ सुन्न पाइनँ उहाँहरूले के के भन्नुभयो भनेर, तर चलचित्रभित्र हेरिरहँदाखेरि चाहिँ एउटा कुनै हाम्रो के भन्छ चलचित्रको पात्र जतिचोटि पनि स्क्रिनमा आउनुहुन्थ्यो उहाँहरूको जुन पीडा, त्यो चित्कार चाहिँ उहाँहरूको आवाज सुनेको त्यसले गर्दाखेरि चाहिँ नराम्रो लाग्यो मलाई, भनौँ न कति पीडा भइरहेको रहेछ त भन्ने कुरा चाहिँ एकदमै नराम्रो लाग्यो। प्रतिक्रिया चाहिँ मैले प्रत्यक्ष भेटेर चाहिँ उहाँहरूसँग चाहिँ लिन पाइनँ। हाम्रो जति पनि मिडियाको प्रेसको अरू अरू हाम्रो चाहिँ दाइ दिदीहरू आउनु भएको छ, उहाँहरूले भनेअनुसार चाहिँ सबैजनाले चाहिँ एकदमै राम्रो फिडब्याक दिनुभएको छ भनेर भन्नुभएको छ।
चलचित्रमा सस्पेन्सको टर्निङ पोइन्टहरू थियो नि, त्यहाँनिरको त्यो एक किसिमको उनीहरूलाई त्यो कराएर हौसला दिएर त्यो चिजले चाहिँ तपाईँलाई कतिको खुसी बनायो अथवा चाहिँ त्यसले के चिज तपाईँको मेन्टली के फिल भयो?
हजुर हजुर हजुर, एकदमै खुसी भएँ म त्यो पार्टमा चाहिँ, किन भन्दा चाहिँ जस्तो तपाईँहरूले पनि चलचित्र हेर्नुभयो, हाम्रो जस्तो स्टार्टदेखि लास्टसम्म पनि कहाँ कतै पनि गीतहरू थिएन होइन, भनेपछि हामीले अगाडिदेखि चाहिँ फिल्मको एन्डसम्म चाहिँ दर्शकहरूलाई बाँधेर राख्न सक्यौँ। अनि त्यही माथि जुन जुन टर्निङ पोइन्ट आउँथ्यो, जुन जुन जहाँ जहाँ ट्विस्ट आउँथ्यो त्यहाँ चाहिँ पीडितहरूलाई चाहिँ हामीले चाहिँ त्यो के भन्ने एउटा त्यो टिच गर्न खोजेका थियौँ होइन, ट्रिगर गर्न खोजेका थियौँ। जुन पोइन्टमा उहाँहरू हुनुभयो त्यो चाहिँ हामी सहकारी पीडित मात्र भन्दाखेरि आम नेपाली नागरिक नै चाहिँ त्यो त्यो पोइन्टमा चाहिँ ट्रिगर भइदिनु भयो हुन्थ्यो भन्ने चाहिँ हामी चाहिँ त्यो चाहिँ चाहिरहेको हो खासमा चाहिँ।
स्क्रिप्ट पछि सुटिङ अथवा चाहिँ स्क्रिप्ट भएपछि सबै थाहा भएर तपाईँ सुटिङमा जानुभएको छ, जुन क्यारेक्टरमा उभिएर तपाईँले चाहिँ जुन फिल्म खिच्दै गर्दा फिल्ममा चाहिँ अन the स्पोटमा चाहिँ आफूलाई त्यो पीडितहरूको त्यो पीडा चाहिँ फिल कति भयो कि भएन?
हजुर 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 हजुर, होइन, अभियसली नै हुन्छ नि, किनभने एउटा कलाकार भएर एउटा फिल्डमै काम गर्न गइसके पछाडि चाहिँ हामीले स्क्रिप्टदेखि चाहिँ कसले कसरी काम गर्ने भन्ने पनि हुन्छ, आफ्नो काम गर्ने शैली हुन्छ। म चाहिँ एभ्री प्रोजेक्ट आइसके पछाडि चाहिँ स्क्रिप्ट पढिराख्दाखेरि चाहिँ आफ्नो मात्रै क्यारेक्टर नभएर मेरो क्यारेक्टर चाहिँ कुन कुन क्यारेक्टरसँग चाहिँ लिङ्क गर्छ त भनेर चाहिँ म त्यसरी हेरेर आउँछु कि। भनेपछि चाहिँ मलाई त्यो एभ्री पीडितहरूको पीडा पनि फिल भइरहेको थियो, अरू अरू क्यारेक्टर जति पनि पीडित हुनुहुन्थ्यो उहाँहरूको पनि एकदमै पीडा फिल भइरहेको थियो। त्यो पीडा फिल भएको भएर नै राम्ररी पर्फर्मेन्स गर्न सकेको हो जस्तो लाग्छ।
ओभरअल क्यारेक्टरको विषयमा त म भन्दिनँ, यसो भन्यो भने सबै खुलासा हुन्छ, तर तपाईँको एउटा चाहिँ साह्रै टच, एकदम मान्छेले याद गर्ने भोल्युम जस्तो क्या यो रियल लाइफमा तपाईँ साँच्चीकै त्यो हाई भोल्युम हुनुहुन्छ?
हजुर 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 हजुर, होइन होइन, यस्तो छ, त्यो चाहिँ मैले जस्तो म चाहिँ अञ्जना बराइली हो, त्यो चाहिँ शान्ति कोइराला हो होइन, त्यो मैले चाहिँ एउटा पात्र बाँचेको हो। अनि दर्शकहरूले त्यो त्यो कुराहरू नोटिस गरिदिनुहुन्छ, त्यसरी इन्जोय गर्नुहुन्छ भन्ने चाहिँ मैले त्यो पात्रलाई चाहिँ न्याय दिन सकेँ भन्ने हो। अनि त्यो कुराले चाहिँ एकदमै खुसी लाग्यो अहिले तपाईँले भनिराख्दाखेरि।
हस्, thank you. र अन्तिममा तपाईँ एज अ कलाकार दर्शकहरूलाई चाहिँ फिल्म हलसम्म किन आउनुहोस् भन्नुहुन्छ?
हजुर हजुर।
नमस्ते, म अञ्जना बराइली। हाम्रो चलचित्र चाहिँ पर्सि जेठ 15 गतेदेखि तपाईँहरूको नजिकको सिनेमाघरहरूमा लागिरहेछ। समसामयिक विषय अनि अहिले जे जति पनि घटनाहरू घटिरहेछ त्योहरूलाई चाहिँ हामीले चाहिँ महाभोजको थ्रुबाट देखाउने कोसिस गरेका छौँ। म आशा गर्छु तपाईँहरू सबैजनाले चाहिँ सिनेमा हेरेर माया गरिदिनु हुनेछ र हामीले जसको न्यायको पक्षमा बोल्न खोजेका छौँ त्यो पनि बुझेर तपाईँहरूले पनि त्यसमा साथ दिनुहुनेछ भनेर चाहिँ आशा गर्छु। Thank you सबैजनालाई।